Genius Voice.
काठमाडौँको टोखा नगरपालिका 3 मा आदिवासीको परम्परागत पेय पदार्थ उत्पादन गर्ने माथि भएको प्रहरी हस्तक्षेपको आदिवासी जनजातिका संस्थाहरूले विरोध र भर्त्सना गरेका छन्। आदिवासीको खाद्य सिपमाथि प्रहरीले गरेको ज्याजतीपूर्ण हस्तक्षेपको निन्दा गर्दै नेपाल आदिवासी जनजाति महासंघ लगायतका आदिवासी जन्य संघ संस्थाका प्रतिनिधिहरूले स्थलगत अनुगमन गर्दै विरोध जनाएका हुन्। हिमाली आदिवासीको राष्ट्रिय पर्व ग्याल्पो लोसारको पूर्व सन्ध्यामा टोखा 3 मा प्रहरीले गत साता परम्परागत खाद्य पदार्थ तोङ्बा उत्पादन गर्ने कच्चा पदार्थ जफत गरेको थियो। प्रहरीले आदिवासी भोटे तथा सिंहसवा समुदायको घर खान तलासी गर्दै उत्पादित वस्तुहरू जफत गरेको थियो। उक्त घटनाबाट प्रभावित परिवारहरूको अवस्था बुझ्न महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, महासचिव दिवस राई र विभिन्न जातीय संस्थाका प्रतिनिधि तथा भोटे समुदायका अगुवाहरू घटनास्थलमा पुग्नु भएको थियो। स्थलगत भ्रमणका क्रममा नेपाल आदिवासी जनजाति महासंघले पीडित परिवारलाई राहत स्वरूप रु 50,000 नगद सहयोग प्रदान गरेको छ। महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले उक्त रकम पीडितलाई हस्तान्तरण गर्नुभएको हो। टोखा 3 मा बसोबास गर्ने साङमो भोटे, पिम्फा भोटे र कान्छी भोटेका घरमा प्रहरीले एकै दिन तोङ्बाको कच्चा पदार्थ लगायत उत्पादनका सम्पूर्ण सामग्री टिप्परमा लोड गरी लगेको पीडितहरूको भनाइ छ। पीडित साङमो भोटेले प्रहरीले कुनै पनि पूर्व सूचना नदिई तालचा लगाएको घरमा तोडफोड गरी सामान जफत गरेको बताउनुभयो।
ऊ बिहे गर्ने भनेर फर्केर आउँदै हुनुहुन्छ। अनि त्यो के भन्छ त्यो भएर तोङ्बा धेरै पकाएको अनि सबै पुलिसले पखायो।
ए, अनि तपाईँलाई थाहा थियो यस्तो गर्छ भन्ने कुरा, पुलिसले पखाउँछ भन्ने
थाहा थिएन नि। थाहा थिएको भए त म के न के गर्थेँ होइन। थाहा पनि थिएन। अपचटमा पुलिस आएर अनि म माथि उता बौद्धमा गएको थियो। अनि त्यहाँ म आउँदाखेरि त सबै तोङ्बाहरू उता ट्र्याक्टरमा लोड गरिसकेको रहेछ। अनि मलाई मेरो मनले थाम्नै सकेन। अनि म त के भन्छ त्यो तोङ्बा चाहिँ सबै त्यो गाडी जानै नदिने भनेर त्यहाँ त्यो ट्र्याक्टरकै यसरी अगाडि सुतेर बस्ने म। त्यो गाडी मेरो त्यत्रो दुःख गरेर पकाएको, त्यत्रो लगन गरेर पकाएको तोङ्बा म लानै नदिने भनेर त्यसरी ट्र्याक्टरको अगाडि सुत्दिने, बरु म यो तोङ्बा लानै नदिने भनेर बसेको। अनि उनीहरूले सुत्नै दिएन अनि बस्नु दिएन, यसरी तान्यो यसरी तान्यो अनि त्यसरी त्यस्तो भयो क्या।
कति कति थियो तोङ्बा चाहिँ तपाईँको?
मेरो तोङ्बा चाहिँ 5000 पोकाभन्दा बढी थियो।
ए, भनेपछि तपाईँलाई यो पहिलोचोटि हो कि?
पहिलोचोटि हो। पहिला यस्तो भएको छैन अनि अहिले फर्स्टचोटि हो। अनि त्यही भएर मैले कति दुःख गरेर पकाएको अनि मेरो मनले थाम्नै सकेन क्या। अनि सबै
यो तोङ्बा चाहिँ तपाईँले आफ्नो भाइको बिहेको लागि भनेर पनि अलि धेरै पकाउनु भएको?
भाइको बिहेको लागि पनि, अब भाइको बिहेको लागि धेरै त्यसै गरेर धेरै पकाएको। अनि फेरि अब फेरि यहाँ हामीसँग भएन भने अरूबाट किनेर चलाउनुपर्छ, किन त्यस्तो डबल खर्च किन गर्ने भनेर त्यसरी पकाएको। अनि फेरि के भन्छ लोसारको लागि पनि पकाएको। अनि लोसार पनि आउँदैछ, पाहुनाहरू पनि गाउँबाट बुवाहरू आउनु भएको छ। अनि त्यसरी पाहुनाहरू पनि लोसारको बेला धेरै आउनुहुन्छ नि त, त्यही भएर अनि त्यसको लागि काम लाग्छ भनेर पकाएको। अनि यहाँ कोठामा पनि फेरि उता यहाँ कोठामा पनि जाडो महिनाको बेला हो नि त, अनि कोठामा पनि लिन आउने धेरै आउँछ क्या। अनि त्यही भएर चाहिँ अनि त्यसरी अलि धेरै पकाएको।
तेन्जिन भुटी भोटेले आफूहरूलाई प्रहरीले बाटोमा हिँड्दा पनि दुःख दिने गरेको बताउनुभयो।
मैले नै अलिअलि बनाउँछु। अब जे भयो भने खर्च उ त थाम्नु पऱ्यो नि। अब हामी के गर्नु, पढे लेखेको छैन, के गर्न आउँदैन। अब जानेको काम यही हो। अब के गर्नु त, अब यही हो भन्नु पऱ्यो नि। अब काठमाडौँमा आएर केही व्यवसाय पाउँदैन, पढेको मैले पढे लेखेकोले त जागिर पाउँदैन, हामी जस्तो मान्छे कहाँ पाउँछ? काठमाडौँ जस्तो ठाउँमा भाडा तिर्नु पऱ्यो, बालबच्चाको फी तिर्नु पऱ्यो। अनि अब यता दुख बिरामी पर्दाखेरि अब सबैले हेर्नै पऱ्यो। अब सकेसम्म हामी अब अरू व्यवसाय हामीले अब जानेको पनि छैन, अब जागिर खाउने पढे लेखेको छैन। अब सकेसम्म यो खुला अब जस खुला जस्तै बनाउनु पाऊँ भनेर चाहन्छु म चाहिँ। लगेज चाहिँ देख्यो, तल तल फालेको गाडीको केही देखेको छैन। त्यसको पनि हामी त्यो गाडेको देख्यो भने हामीले चित्त बुझ्छ नि त। न तिनीहरूले पो खायो कि न बेचेको होइन, यहाँबाट त लग्यो, दुई टरकै लग्यो यहाँबाट त। अब कि त त्यो यहाँ भिरा बनाएको जस्तै तल पनि त्यो कि त खाल्टोमा गाडेको कि त के गरेको भिडियो चाहिँ हामीले पनि देख्यो भने हामीले चित्त बुझ्छ नि त। अब न बाटोमा पो बेच्दै पो गयो कि त्यसले होइन।
घटनास्थलमा पुग्नुभएका नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले राज्यबाट बारम्बार हुने यस्तो दमन स्वीकार्य नभएको बताउनुभयो।
यो चाहिँ हाम्रो चाहिँ आदिवासी जनजातिहरूमा पनि यो चाहिँ अहिले स्पेसली हिमालय समुदायको चाहिँ यो परम्परागत चाहिँ अब सांस्कृतिक चाड आइरहेको एउटा चाहिँ गेल्बो लोसार, अस्ति भर्खर सोनाम लोसार सक्यो, अब गेल्बो लोसार आएको छ। र गेल्बो लोसारको उपलक्ष्यमा आफूहरूले आफ्नो चाहिँ सबैले घरमा तोङ्बाहरू पकाउँदैन।
यो चाहिँ हामीले चाहिँ सांस्कृतिक चाडको लागि, हाम्रो चाडको लागि चाहिने भएको हुनाले सबैको लागि नभएर केही केही रूपमा यहाँबाट पनि लाने भनेर केही अर्डर पनि भएको र आफ्नो यो चाहिँ अहिले यहाँ बसेको चाहिँ जुन भोटे समुदायको लोमी सिङसाको चाहिँ चेलीहरूले आफ्नो घरमा पनि चलाउने र आफ्नो केही छरछिमेकले पनि दिने भनेर थोरै तोङ्बा पकाएकोमा यो चाहिँ राज्यको एउटा चाहिँ आदिवासीमाथि चाहिँ आदिवासीको हक अधिकारलाई हनन गर्ने गरी यहाँ चाहिँ एउटा अब प्रहरी समुदाय आएर यहाँ चाहिँ हस्तक्षेप भएको मैले बुझेर त्यही सिलसिलामा हामी यहाँ फिल्ड निरीक्षण आएर केही चाहिँ यो जुन घटना भयो त्यसको चाहिँ जुन सङ्खुवासभावासीहरूलाई चाहिँ प्रत्यक्ष भेटेर के उहाँहरूको गुनासो सुन्नलाई आएको यहाँ। अब यो राज्य सत्ताले चाहिँ यो आदिवासी जनजातिको चाहिँ परम्परागत ज्ञान सिप र चाहिँ एउटा सांस्कृतिक यो चाहिँ तोङ्बालाई पनि यो चाहिँ हस्तक्षेप गरेको हामीले ठानेको छौँ र अहिले यसमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले यहाँ आउँदै गर्दा पनि हामी एउटा समिति बनाएर यसलाई चाहिँ कानुनी रूपमा राज्यमा कसरी चाहिँ चलाउने, जस्तो अहिले 1 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा यसमा कानुन बनिसकेको छ र ब्रान्डिङ गर्नेदेखि र बजारमा कसरी लाने भन्ने कुरालाई चाहिँ भइसकेको छ र यो उहाँहरूलाई केही राहत हामी चाहिँ दिएर अब फेरि हामी यसलाई चाहिँ एउटा समिति बनाएर यसलाई चाहिँ राज्यको पक्षमा ब्रान्डिङ गर्ने र यो चाहिँ राज्यले नै यसलाई भोलि चाहिँ नीतिगत रूपमा नै बिक्री वितरण गर्न पाउने पनि सुविधा मिलाउन हामी जाँदैछौँ।
महासंघका महासचिव दिवस राईले स्वदेशी आदिवासी ज्ञान सिपलाई आधारित खाद्य उत्पादन नष्ट गर्ने तर विदेशबाट आयातित महँगा मदिरा सहज रूपमा बिक्री वितरण गर्न दिने राज्यको नीति दोहोरो मापदण्ड भएको टिप्पणी गर्नुभयो।
यो अत्यन्तै निन्दनीय काम भयो। त्यसमा अब जाँड रक्सी तोङ्बा जे जे भनौँ त्यो त चाहिँ नि आदिवासीहरूको लागि त अत्यन्तै अनिवार्य हाम्रो चाहिँ नि सांस्कृतिक सामग्री हो हैन। त्यो चाहिँ जन्मिँदा, विवाह, व्रत बन्ध, मर्दा पर्दा सबै चिजमा हाम्रो संस्कारगत कामहरूमा, त्यसपछि पितृकार्यमा, त्यसपछि चाहिँ नि हाम्रा सबै चाडपर्वहरूमा त्यो अनिवार्य प्रयोग गर्नुपर्ने हाम्रो चाहिँ नि सांस्कृतिक सामग्री पनि हो। त्यसलाई चाहिँ नि खाद्य वस्तुको रूपमा मात्रै लिने होइन, त्यसको महत्त्वपूर्ण एउटा चाहिँ नि मान्यता छ होइन। जस्तै अब हिन्दूहरूले अब हरेक पूजा गर्दाखेरि त्यो एक खालको नैवेद्यहरू हुन्छ नि, एउटा चाहिँ नि चन्दन नैवेद्य, अक्षता चाहिँ नि होइन, फलफुलहरू फलारहरू प्रयोग गर्छ नि, त्यो अनिवार्य हो नि त। त्यस्तै नै आदिवासी जनजातिहरूले हरेक आफ्नो संस्कारजन्य सांस्कृतिक कामहरू चाडपर्वदेखि लिएर आफ्ना संस्कारहरूमा अनिवार्य रूपमा चाहिन्छ। पितृकार्य गर्दा त झन् त्यो अनिवार्य, त्यो भएन भने पितृकार्य नै हुँदैन। भनेपछि त्यो एउटा हाम्रो नेपाल त एउटा सांस्कृतिक विविधता भएको देश हो नि त होइन। त्यो भएर आफ्नो सांस्कृतिक मूल्य मान्यता परम्परा अनुसार प्रयोग गर्ने कुरालाई चाहिँ नि बन्देज लाउनु सरकारको त्यो एकदमै चाहिँ नि त्यो एक खालको चाहिँ नि के भन्छ त्यो एकदम नकारात्मक सोचाइ उसको चाहिँ नि नीति हो होइन। त्यसलाई चाहिँ हामीले कदापि स्वीकार गर्न सक्दैनौँ, किनभने उसले पहिला आदिवासीहरू बुझ्नु पर्यो होइन। जसरी हिन्दूहरूलाई चाहिँ नि पूजा गर्ने कुराहरूमा यो यो चाहिन्छ, यो यो चाहिन्छ भनेर उनीहरूलाई सांस्कृतिक रूपमा त्यसलाई छुट गरिएको हुन्छ नि होइन। जस्तै अब मरेर पनि त पशुपतिमा चाहिँ नि उनीहरूले जलाउनु पाउँछ, त्यो उसको संस्कारगत कुरा हो नि। तर त्यसले पल्युसन भयो, धुवाँ भयो नि त, त्यहाँ त स्वास्थ्यको हिसाबले त एकदमै नदी पल्युसन भएको छ, पानी फोहोर भएको छ, धुवाँ भएपछि पल्युसन। तर त्यो एउटा उसको जन्मसिद्ध नैसर्गिक अधिकार हो, उसको मृत्यु संस्कारमा पाउने उसको एउटा चाहिँ नि ह्युमन राइट्स भनौँ न, मानव अधिकार पनि हो भनेर त्यो छुट दिया हो नि त होइन। त्यसरी नै आदिवासीहरूले पनि आफ्नो संस्कार संस्कृति गर्न पाउने परम्परागत उसका पेसा व्यवसाय, उसको ज्ञान सिपहरूको संरक्षण गर्ने कुरा उसको अधिकारको कुरा हो। त्यो कुरालाई चाहिँ राज्यले छुट दिनुपर्छ। अवैधानिक कुन हिसाबले गर्छ? नेपालको कानुनले मात्रै त्यस्ता कुराहरूलाई अवैधानिक गर्दैन होइन। त्यसले कुन हिसाबले हानि गर्यो? नखाने जातिले बरु जस्तै मलाई लाग्छ त्यो सामाजिक रूपमा जुन जातिले खानु हुँदैन होइन, मानिलिउँ अरू क्षेत्री ब्राह्मणहरूले जाँड रक्सी खानु हुँदैन भन्ने छ नि त सामाजिक परम्परा अनुसार, उनीहरूलाई चाहिँ कानुन लगाउँदा हुन्छ के, किनभने त्यो उनीहरूको सामाजिक परम्परा विरुद्ध हो त्यो होइन। त्यसलाई चाहिँ नि राज्यले यसलाई खान पाउने यसलाई खान नपाउने भन्ने हुँदैन। जसको सांस्कृतिक मूल्य मान्यता अनुसार अपरिहार्य छ, अनिवार्य छ, त्यो उसको त्यो प्रयोग गर्ने उसको मानव अधिकारलाई रोक्ने कुरा त्यो कसरी त्यो चाहिँ नि कानुन विरोधी भयो?
कसरी त्यो चाहिँ अखाद्य वस्तु भयो? जबकि हाम्रा हजारौँ वर्षदेखि पुर्खाहरूले त्यही प्रयोग गरे, त्यही विधि ज्ञान सिपहरू सिर्जना गरे र त्यो चिजले समाजलाई निरन्तरता दिइरहेछ भने त्यो यति बेला अहिले आएर रातारात कसरी त्यो चाहिँ नि कानुन विपरीत भयो, कसरी त्यो चाहिँ अखाद्य वस्तु भयो, कसरी त्यो चाहिँ नि विधिसँग के अरे विधिको विरुद्धमा भयो? सामाजिक परम्परा अनुसार गर्न पाउने त उसको नैसर्गिक हक हो र फेरि त्यो जाँडरक्सी खाएर अनावश्यक हिसाबले दुनियाँ यहाँ मऱ्यो भन्ने अथवा त्यो चाहिँ नि त्यसले मतलब उसको मानव स्वास्थ्यमा एकदम खराब ल्यायो भनेको भए त यो देश त आदिवासीहरूको भूमि हो नि त, यहाँ त एउटा मान्छे नहुनु पर्ने नि त। आज लाखौँ सवा करोड आदिवासीहरू चाहिँ किन त्यही खाएर चाहिँ नि छन्? अर्को कुरा, खानै नहुने भए हाम्रो प्रश्न यो हो कि खानै नहुने चिज हो भनेदेखि त्यही कुरालाई अझै रसायनयुक्त बनाएर होइन, अरू अरू चाहिँ नि केमिकलहरू चाहिँ नि प्रयोग गरेर अझै त्यसलाई एउटा ब्रान्डिङको नाममा चाहिँ नि महँगो महँगो एउटा विलासी रक्सीको रूपमा हजारौँ खर्च गरेर यहाँ प्रयोग भइरहेछ। त्यो हाम्रो उत्पादन होइन, स्वदेशी उत्पादन होइन, यहाँको अर्ग्यानिक उत्पादन होइन, जो अन्तर्राष्ट्रिय बजारबाट एउटा चाहिँ नि त्यो चाहिँ नि एउटा के भन्छ यो मल्टिनेसनल कम्पनीहरूले होइन, बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ त्यसलाई लिएर हाम्रो आफ्नो स्वदेशी उत्पादनमाथि डोमिनेट गरिरहेछ, हाम्रो आफ्नो स्वदेशी उत्पादनलाई त्यसले विच्छेद गरिरहेछ होइन। भने आफ्नो स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्ने कुरामा अझै त्यसलाई बन्द गरेर निषेध गरेर विदेशी उत्पादनलाई चाहिँ नि यहाँ प्रमोट गर्ने कुरा सरकारको त्यो नीति न्यायिक छ? कदापि छैन नि त। त्यसले गर्दाखेरि हाम्रो प्रश्न भनेको त्यस्ता उत्पादनहरूलाई, विदेशी उत्पादनहरूलाई बरु बन्देज गरौँ र स्वदेशी उत्पादनहरूलाई हामीले प्रवर्धन गर्यो भने नै राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाइन्छ। र नेपालका हामी गरिबी विपन्न वर्ग भन्छौँ, जसको त्यो क्षेत्रको उत्पादन हो त्यो, उनीहरूको सामाजिक आर्थिक रूपान्तरणमा पनि त्यसले सहयोग पुग्छ भने सांस्कृतिक प्रवर्धनलाई पनि त्यसले निरन्तरता दिन्छ। यो कुरालाई चाहिँ राज्यले खोइ बुझेको? अनि यो हिसाबले नीति बनाउनु पर्ने राज्यले उल्टो गलत ढङ्गले नीति बनाइरहेछ भने त्यो नीतिलाई हामीले मान्नुपर्छ भन्ने छ।
नेपाल भोटे जनजाति महिला संघका केन्द्रीय सदस्य याङछेन भोटेले हिमाली आदिवासी महिलाहरूको परम्परागत ज्ञान र सिपमाथि राज्यबाट निरन्तर दमन भइरहेको बताउनुभयो। जाँड रक्सी र तोङ्बा जन्म मृत्यु धार्मिक तथा सांस्कृतिक कार्यमा अनिवार्य वस्तु भएको बताउनुहुँदै राज्यले सांस्कृतिक र धार्मिक अधिकारमाथि आक्रमण गर्नु निन्दनीय भएको बताउनुभयो।
र उहाँहरूले चाहिँ प्रुफ लिएर आउनु पर्यो, यो तोङ्बा खाएर कतिजना मान्छे कहाँनिर के घटना भयो त्यसको प्रुफ लिएर आउनु पर्यो। र यो अखाद्य भन्नुको लागि चाहिँ जस्तै हामीले बजारमा पाइने होटेलमा पाइने सबै वस्तुहरू अखाद्य हो त? जस्तै त्यो जेरीहरू बनाइरहेको हुन्छ त्यसमा कहाँ ट्याग लागेको छ त? अनि सेलरोटीहरू बनाएर बेचिरहेको छ त्यसमा कहाँ ट्याग छ? अनि त्यो के अरे चाउमिन थुक्पा मोमो सबैमा ट्याग छ त? त्यसमा चाहिँ अनुगमन चाहिँ कसले गरिरहेको छ अहिलेसम्म? जस्तै हामीले बनाएर अलिअलि यसो बेचबिखन गर्दाखेरि चाहिँ त्यसलाई अखाद्य अरे, अनि त्यो चाहिँ के अरे करको दायरामा ल्याउनु पर्ने अरे। अनि उहाँहरूले खुल्लम खुल्ला यस्तो चिया, जस्तै चिया भनौँ न, चिया जहीँ पनि पाइरहेछ, यही होटेल होटेलमा सबै चिज पाइरहेछ, त्योहरूमा ट्याग देख्नु भएको छ हजुरले? कहीँ पनि देख्नु भएको छ त? छैन त। हामीले पनि खाएकै छ, उहाँहरूले पनि खाँदै हुनुहुन्छ। अनि त्यस्तो यसलाई मात्रै चाहिँ अखाद्य भन्नु चाहिँ कसरी सही हो यो भन्ने चाहिँ मेरो प्रश्न हो राज्यलाई।
उहाँले टोखाको घटना उदाहरण मात्र भएको उल्लेख गर्दै काठमाडौँ उपत्यकामा बसोबास गर्ने भोटे समुदायका साना घरेलु व्यवसायमाथि महिनामा 4-5 पटकसम्म प्रहरी छापा पर्ने गरेको गुनासो गर्नुभयो। यसअघि आदिवासी जनजाति आयोगका पदाधिकारीहरूले पनि स्थलगत अनुगमन गरेको थियो। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष ङिमी शेर्पाले पनि प्रधानमन्त्री सुशीला कार्कीलाई शुक्रबार भेट गरी हिमाली आदिवासी भोटे महिलाहरूमाथि टोखामा भएको विभेदपूर्ण दमन भएको भन्दै सरकारको ध्यानाकर्षण गर्नुभएको छ। उहाँले सो घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न पर्ने माग गर्नुभएको छ।
Indigenous Voice.